मैले पहिले पनि एउटा कथा सङ्ग्रह लेखेको थिएँ, मान्छे बोल्छ बोल्छ मान्छे भन्ने। त्यसपछि म पोखरामा आएँ। पोखरामा आएर म एक दिन बसिरहेको थिएँ, एउटा जोगी आयो। मैले चाहिँ आफूलाई भन्ने गर्छु कि म थापा मगर हुँ भन्ने गर्छु। एउटा जोगी आयो म बसेको ठाउँमा, म बसिरहेको थिएँ, ऊ आएर तपाईँ सोध्यो त्यो जोगीले, तपाईँ के जात हो भन्यो। मैले भने म थापा मगर हुँ। ओहो, यहाँ त यो मगरहरूकै राज्य हो, यो त नेपालमा त मगरहरू राजा थिए पहिला भनेर उसले भन्यो। तपाईँलाई एउटा कथा सुनाउँछु। पहिला एकपटक मगर राजा थियो भने त्यहाँ चाहिँ जयपीड भन्ने मुसलमान राजाले नेपालमा आक्रमण गर्दै आए। त्यति बेला यो राज्य नेपाल नेपाल थिएन हो कि साना साना थुम्के राज्यहरू थियो। अनि त्यो थुम्के राज्यहरूमा त्यो जयपीड भन्ने मुसलमान राजाले आक्रमण गर्दै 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 आएपछि तपाईँको बागलुङको एउटा ठाउँ छ, त्यो ठाउँमा होइन होइन, त्यो उसमा छ, किताबमा लेखेको छु मैले।
भिरकोट हो।
त्यो ठाउँमा आएपछि त्यो मगर राजाले काली नदी थुनेर त्यो ठुलो बाँध बाँधेर रहेछ। अनि त्यो राजा आएपछि तिनीहरूले त्यो बाँध चाहिँ काटिदियो। काटेपछि मुसलमान सैनिकहरू कैयौँलाई भगाएर लग्यो। उसपछि त्यो जयपीड राजालाई मगर राजाले समातेर थुन्यो र पछि छोडिदियो। त्यो ठाउँलाई पहिला पहिला अहिले चाहिँ त्यो पर्वतको अर्मादी भन्ने ठाउँ, त्यो अर्मादी भन्ने ठाउँमा ठाउँ पछि अपभ्रंश हुँदा हुँदै त्यो अर्मादी भएको भन्छ। अनि यसरी जो छ मगर राज्यहरू थिए भन्ने उसले भन्यो। भनेपछि अब मगर राज्यहरू थियो भन्छ यसले। त्यति बेलासम्म पनि मलाई थाहा थिएन कि मगर राज्यहरू थियो अथवा के थियो। त्यसपछि मैले मेरो अनुसन्धान चाहिँ स्टार्ट भयो। अनि मैले खोजेँ, अनि शिलान्यास पनि हेरेँ। त्यहाँबाट त्यहाँ फेरि भोड्के राजा, सुँगुर खाने आदिहरू लेखिया रहेछ। उसलाई मगर राजालाई राक्षस बनाइया रहेछ। अब त्यसपछि अझै खोज हुँदा जाँदाखेरि अब त्यति बेला एक त मलाई अलिकति साम्प्रदायिक ऊ पनि लागेको थियो, आक्षेप पनि, मगरहरूलाई बढी उ गर्छ मगर समाज। जस्तो अब तपाईँको मैले बागलुङमा गएर लाङ्गाली परिवार मैले आफैले खोलिदिएको, गुल्मीमा मैले आफै खोलिदिएको, तपाईँको म्याग्दीमा खोलिदिएँ, तपाईँको पर्वतमा खोलिदिएँ। लाङ्गेली परिवार थियो त्यति बेला। हामी जति बेला यहाँ लाङ्गेली परिवार थियो, यहाँ हाम्रो एउटा समाज थियो। र मेरो हाकिम हर्कबहादुर थापाले आइजी थिए, उनीहरूले लाङ्गेली परिवार खोलिदिएर के गर्न पैसा पनि दिए उनले। अनि जो छ हामी तिहारमा भैलो खेल्थ्यौँ लाङ्गेली परिवारको नाममा। भैलो खेलेर अनि वर्षको एकपटक हामी पिकनिक जाने गर्थ्यौँ। यो शुद्ध सांस्कृतिक उत्थानको लागि लाङ्गेली परिवार मगरहरूको यो एउटा परिवार हो, यसलाई खोलिएको भनेर हामीले त्यो भन्थ्यौँ। तर त्यति बेला राज्यले त्यसलाई राम्रो मान्थेन। सबभन्दा पुरानो हो लाङ्गेली परिवार भनेर। पछि यही लाङ्गेली परिवारलाई परिवर्तन गरेर मगर समाज, मगर सुधार समाज राखिएको। अनि त्यति बेलैदेखि मलाई अलिकति जति बेला मैले त्यो मगरहरूको नाराहरू भनौँ न, जस्तो निर्वाचनमा बागलुङमा पनि धेरै नाराहरू लाग्यो, म्याग्दीमा लाग्यो, अनि त्यसको सम्पूर्ण दोष चाहिँ मलाई दिए त्यहाँको राजनीतिज्ञहरूले।
किनभने क्षेत्रीय र थकालीहरूको राज्य थियो त्यहाँ लगभग। अब त्यसरी जो छ मलाई त्यसै आक्षेप थियो। त्यसपछि पोखरामा मेरो सरुवा भयो, डिएसपी भएर म पोखरामा आएँ। पोखरामा आइसकेपछि त्यो जोगीले मलाई त्यो भन्यो, पहिला मगरहरूकै राज्य थियो यहाँ सम्पूर्ण ठाउँमा। अनि पछि मैले खोज गर्दै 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 गएपछि अब शिलान्यास देखेपछि मलाई बडा अलिकति नराम्रो लाग्यो भनौँ न। अनि मैले चाहिँ एउटा मगरहरूको एउटा इतिहास लेखौँ भनेर खोज गरेर, सम्पूर्ण खोज गरेर मैले शिलान्यास ए सीमारेखा लेखेको। सीमारेखा लेखिसकेपछि सीमारेखा त लेखेँ, लेखेपछि उसपछि मेरो सरुवा चाहिँ पोखराबाट, त्यहाँ पनि मलाई ब्लेम लागेर कम्युनिस्टहरूले, वास्तवमा भन्ने हो भने कम्युनिस्टहरूले नै मलाई ब्लेम लगाए। लगाएपछि म यहाँ सरुवा भएँ, काठमाडौँ सरुवा भएँ। सीमारेखा त मैले वहीँ लेखिसकेको थिएँ। सरुवा भइसकेपछि एउटा भारसेको थियो किशोर थापा भन्ने, किशोर राना, ऊ चलचित्रकर्मी हो किशोर थापा भन्ने, अहिले ऊ विदेशमा छ। ऊ पनि खेलेछ यो सीमारेखामा, लगभग सेकेन्ड म्यान भएर खेलेछ र उसलाई ऊ मारिन्छ। अब उसले के भन्यो भने दाइ ल अब सीमारेखामा फिल्म बनाउनु, यो त यो एउटा मगरहरूको एउटा इतिहास हो, एउटा ऊ हो, यसमा एउटा फिल्म बनाउनु दाइ। फिल्म बनाऊँ भनेपछि ल ठिकै छ, बनाउनु त बनाउनु, तर त्यसको लागि पैसा चाहियो। मलाई फिल्म सम्बन्धी केही पनि थाहा थिएन त्यति बेला। त्यहाँ उसैले जोसायो मलाई, ल बनाउनु पर्यो दाइ, ठिकै छ। चेतन कार्की हुनुहुन्छ डाइरेक्टर, मेरो गुरु पनि हुन्, देहरादुन हुँदाखेरि मलाई पढाएका हुन्, उनलाई डाइरेक्टर बनाएर फिल्म बनाऊँ। म उनको चेतन कार्कीको ढङ्गढङ्गी मलाई थियो कि मेरो गुरु पनि थियो। त्यो कहाँ हुन्छ दाइ, उनी पुरानो भइसक्यो, अब त नयाँ नयाँ डाइरेक्टरहरूलाई उ गर्नुपर्छ, समात्नुपर्छ, बल्ल फिल्म चल्छ। र के त भने किशोर राणालाई डाइरेक्टर बनाउनु दाइ, उसले राको बनाउँदैछ, ऊ के करोडपति बनाउँदैछ, उसलाई डाइरेक्टर बनाउनु पर्छ भनेर उसले भन्यो किशोर थापाले। अनि उसले किशोर राणासँग मलाई भेट गरायो। भेट गराएपछि बल्ल अब सीमारेखाको एउटा फिल्म बनाउने, सीमारेखा फिल्म बनाउने भनेर भयो र मैले पनि ल ठिकै छ बनाउने। अनि पुँजी चाहियो, पैसा चाहियो, फिल्म बनाउनु त पैसा चाहिन्छ। तर त्यति बेला बडा सस्तो थियो। त्यति बेला रजनी राणालाई हामीले 7,000 मात्रै दिएको थियो हिरोइनलाई। यो सुब्बालाई त पैसै दिएन हिरोलाई है। अनि त्यति बेला किशोर राना, म अनि किशोर थापा हामी हिरोइन खोज्न हिँडेछौँ कि। अब हिरोइन उ गर्ने खोज्न हिँडेको खोज्यौँ, जहाँ जहाँ नृत्य गर्थ्यो नृत्य ऊहरू चल्थ्यो नि, कक्षाहरू चल्थ्यो, हामी त्यहाँ जान्थ्यौँ। दुई तिन पालि हामी गयौँ, त्यसरी घुम्यौँ। हिरोइन खोज्न गएको एउटा केटीलाई हामीले मन परायौँ र यो केटीलाई हिरोइन बनाउने कि भनेर, त्यो पनि मगर्नी थियो। त्यहाँबाट त्यसलाई अब किशोर राना छ, त्यति म पो केही थिइनँ, म त डिएसपी मात्रै थिएँ, त्यही पनि कसैले चिन्थिनँ मलाई त है। किशोर राणालाई त नाम त उसको बडा थियो नि, ऊ त ठुलो डाइरेक्टर भइसकेको थियो। त्यहाँ हामी तिनजना, किशोर थापा, किशोर राना र म नरु थापा। त्यति बेला म नरबहादुर थापा, नरु थापा भनेर मलाई कसैले चिन्थिनँ, नरु थापा भन्ने नाम पनि थिएन। नरु थापा त अहिले पो नरबहादुर थापा भन्ने कसैले चिन्दैन, नरु थापा भनेपछि चिन्छन्। अनि हामी तिनजनाले त्यो केटीलाई भन्यौँ, तपाईँ एकैछिन पर्खनुहोस् त भनेर ती भनेको, है मेरो त काम छ भन्ने त्यो केटी हिँडिहाल्यो। त्यो केटीलाई हामीले किन मन पराएको भने त्यो हाँस्दाखेरि बडा राम्रो देखिन्थ्यो कि, त्यसको दाँत यहाँ एउटा दाँतमा अर्को दाँत खप्टिएको रहेछ, उसको हाँस्दाखेरि त्यो राम्रो देखिन्थ्यो। अब यसैलाई हिरोइन बनाउने कि दाइ भने किशोर बनाउने बनाऊ, अब तिमी डाइरेक्टर म त के भने त्यो उहाँ कहाँ मेरो त काम छ म त जान्छु भन्नु गइहालेँ। गएपछि बल्ल पछि रजनी राणालाई हामीले हिरोइन बनायौँ।
कहाँ भेट्नुभयो?
त्यसलाई पनि त्यही उस्तैमा भेटेको हो है।
उहाँ त्यो डान्स सिक्नुहुन्थ्यो कि सिकाउनु?
होइन सिक्थ्यो, कहाँ सिकाउने हो त, भर्खर ऊ त
कति कति वर्षको हुनुहुन्थ्यो?
त्यति होला 17 16 17 18 को थियो होला, 18 19 को थियो होला। त्यसपछि त्यसलाई हिरोइन बनाइयो। अनि सुब्बा म खाँदैछु, सुब्बालाई त्यसपछि मेरो फेरि यहाँबाट सरुवा भयो, मेरो लुम्बिनीतिर सरुवा भयो। लुम्बिनीमा सरुवा भएपछि म बुटोल गएँ। अनि उनीहरूले यो हिरो खोज्यो। अनि डिएसपी छ नि हाम्रो के थापा अरे नाच्ने लुम्बिनी के थापा, त्यो डिएसपी साहबले पनि खुब मद्दत गर्यो। मरे बिचरा फिल्ममा खेलिरहन्थ्यो, अहिले नाम बिर्सेँ मैले। उनले एउटा गीत पनि लेखेको थियो, त्यो गीत चाहिँ हामीले उसमा चलचित्रमा गरिएन, समावेश गरिएन। मेरो दुईटा गीत छ त्यसमा, मेरो चाहिँ समावेश गर्यो, एउटा लोहित शाहको, त्यो डिएसपी साहबको गरिएन। यसरी जो छ सीमारेखा चलचित्र आयो। त्यति बेला त हिरो हिरोइन भने त क्रेज भयो नि, को हुन चाहँदैन सहजै बाआमा नमान्ने कुरै होइन।
ए सहजै यसो गरे बाआमाले पनि यसो गरे सर,
हिरो हिरोइन भनेपछि सहजै जो पनि कसै नि, औ मान्छेले कति पैसा खर्च गर्छ। यहाँ अहिले जति पनि हिरो हिरोइनहरू छन् नि, कतिपयले त आफ्नो पैसा अहिले हिरो हिरोइन भएको छ, खेलिरहेको छ, त्यो त मलाई थाहा छ नि होइन। त्यसो भएर सहजै भयो, त्यो केही भएन। अझै त्यो हिरोले त्यो सुब्बाले त के सुब्बा हो त्यसको नाम म बिर्सेँ, धेरै उमेर धेरै ऊ भइसक्यो, वर्ष 15-20 वर्ष भयो त्यो सीमारेखा आएको। त्यसले त पैसा पनि हालेछ के अझ यो फिल्ममा, यस्तो पो हुन्छ त।
अनि सर सुब्बा दाजु नै किन, सुब्बा नै किन भने
कुनै उसलाई रजनीलाई खोजे जस्तो
रजनीलाई खोजे जस्तो सुब्बालाई खोजेको हो।
उसलाई पनि खोजेको थियो, उसलाई उनीहरूले खोज्यो है। त्यति बेला म बुटोल गइसकेको थिएँ।
फेरि लुम्बिनीबाट सरुवा भएर
उनीहरूलाई मेरो त लुम्बिनी सरुवा गरेर म बुटोल गएँ। त्यसपछि उनीहरूले सबै चिज उनीहरूले गर्यो, उनीहरूले खोज्यो। अनि स्टार्टिङमा म थिएँ हिरोइनहरू खोज्दाखेरि, त्यही नै हो। त्यसमा मेरो जेठान पनि थिएँ, के अरे खिलदोज थापा, उनी उस पत्रकार हुन् नि, उनी पनि राससको, उनीहरूले पनि मद्दत गरेको हुन् बिचरा। त्यस्तो थियो। यसको स्क्रिप्ट मनबहादुर मुखियालाई हामीले लेखाएको, त्यसमा म पनि गएको थिएँ।
क्या
उहाँलाई लेखाएको हो लेखान्त, तर सबै स्क्रिप्ट काम लागेन धेरै जस्तो त। वास्तवमा यो सीमारेखा चाहिँ किताबमा जुन लेखिएको छ सोही अनुसार छ, तोडमोड छैन, फिनिसिङ मात्रै। किनभने जुन मैले लेखेको छु फिनिसिङमा, त्यो नदी थुनेर यो गरेर भन्ने जुन जोगीले भनेको थियो नि, सो अनुसार मैले लेखेको छु। तर त्यहाँ जाँदाखेरि जति बेला चलचित्र निर्माण हुन लाग्यो, त्यहाँ गएर जाँदाखेरि किशोर राणाहरूले सोधपुछ गर्दाखेरि त्यहाँका मान्छेहरूले के भन्यो भने, होइन यो फिनिसिङ यो होइन, फिनिसिङ त के भयो भने जति बेला चेपेबाट मगरहरू राजा हुनको लागि दौडिन्थे, त्यो खोलाबाट दौडिएपछि द्रव्य शाहले जङ्गलमा बसेको थियो लुकेर, जुन बाटोबाट मगरहरू आउँथे दौडिँदै, अनि त्यो द्रव्य शाहले आफू राजा हुनको लागि जो पहिला आयो, पहिला हुने राजा हुन्छ नि, पहिला बाटोमा बसिरहेको थियो, पहिला जङ्गलमा पहिला आउने मगर ठिटालाई जुन पहिला भयो त्यसलाई काट्यो है।
यसो
त्यहाँ त मान्छे पनि छैन, कहीँ पनि केही पनि छैन नि, त्यो त बाटोमा छ। अब दौडेर आयो, दौडेर आयो, उसलाई काट्यो, काटेर फालिदियो। त्यहाँबाट दौडिँदा त सबैसँगै दौडिन्न नि बाटोमा त, कोही पछि हुन्छ कोही ऊ हुन्छ। फेरि दोस्रो पनि दौडिँदै आयो, उसलाई पनि काट्यो। यसरी 5वटासम्मलाई काट्यो। काटेपछि ऊ आफै दौडेर गएर गद्दीमा बस्यो र राजा भयो भन्ने कुरा त्यहाँका जुन स्थानीय व्यक्ति छ नि, पुराना मान्छेहरू छन्, तिनले भने। र त्यसलाई पहिला जुन अहिले पञ्च्यास भनिन्छ त्यो ठाउँ, जुन ठाउँमा पहिला त्यसको नाम पाँच चिहान थियो, त्यसलाई आजभोलि पञ्च्यास भनिन्छ।
पाँच चियान भन्ने
अपभ्रंश हुँदा हुँदै पाँच चिहानबाट त्यसलाई पञ्च्यास भनिन्छ। हो, त्यो ठाउँमा द्रव्य शाहले मगर ठिटाहरूलाई काटेको। सो अनुसार एन्डिङ चाहिँ त्यसरी बनाइएको छ, सीमारेखामा एन्डिङ चाहिँ त्यो छ। त्यो यसरी किशोर राना हाम्रो जमघट भयो र पछि बन्दगीमा पनि ल अब सीमारेखा त अब कोसे ढुङ्गा भएको थियो त्यति बेला, त्यो पत्र पत्रिकाले पनि भनेको छ, अहिले पो म केही छैन है। त के भने नरु थापाको बुढा नाम, त्यहाँबाट ल डाक्टर गुरुङ अनि किशोर राना आए मसँग।
डाक्टर सिंह गुरुङ, डाक्टर सिंह गुरुङ।
ल डाक्टर सिंह गुरुङ, ल एउटा ऊ लेखिदिनु पर्यो, के अरे कथा पाउँ। मैले भने मेरो अरू उपन्यासहरूमा बनाऊ नि त भन्दै थिएँ। ए रमिता थियो मसँग, यसमा बनाऊ भने मैले किशोरलाई, होइन दाइ त्यसो भने यसको स्क्रिप्ट पनि तपाईँले लेखिदिनुहोस्। मैले लेखेँ स्क्रिप्ट, यहाँ यत्रो मोटो भएको थियो, स्क्रिप्ट लेखेर मैले किशोर राणालाई दिएँ। त्यहाँबाट डाक्टर गुरुङ पैसा दिनु पऱ्यो नि मलाई त, मनबहादुर मुखियालाई त हामीले पैसा दिएको कति 40,000 दिएको के त्यति बेला, मलाई त फुटिया कौडी दिँदैन यिनीहरू त है। त्यहाँबाट फिल्म पनि बन्यो, फिल्मले 11 विधामा ऊ पायो, के अरे पुरस्कार पायो राष्ट्रिय उसमा, राष्ट्रिय पुरस्कार। र मैले पनि सर्वोत्कृष्ट कथाकार भन्ने पाएको थिएँ।
पटकथा
मतलब तल फोटो छ। त्यति बेला देवानन्द पनि आएको थियो, देवानन्दलाई पनि लिजेन्ड
गाता रहे मेरा त्यो गीत
उसलाई पनि देवानन्दलाई पनि दिइएको थियो। त्यहाँ मैले पनि यो पाएको थिएँ, पायो, प्राप्त भयो। त्यहाँबाट मैले भने डाक्टर खै पैसा दिनुहोस् बाबु भन्छ, के भन्छ त आज होइन यो रिलिज भयो भने रिलिज भयो, आज पनि डाक्टर गुरुङ कहाँ छ थाहा छैन है। त्यस्तो हुन्छ कि फिल्म लाइनमा।
उहाँको त्यसपछि बाटुली आयो होइन?
बाटुली आयो होला, त्यसपछि त मेरो भेटघाट भएको छैन राणासँग, किशोर राणासँग त केही पनि परेन। ए भाइ यो उ गर्नु है, एउटा सानो केटा देखाउनु, नाङ्गै देखाइदिनु, त्यसको जुन गोप्य चिजहरू थियो त्यो पनि सबै देखाइदिनु भनेको। उसले गङ्गाराम राणा त्यहाँ पुग्दाखेरि उसको गङ्गाराम राणाको मित बुढीले आफ्नो छोरालाई नुहाउँदैछ कि नाङ्गै नुहाउँदैछ, अनि त्यो चाहिँ नुहाउनु मान्दैन, उसको बुढीले नुहाइदिन्छ, अनि ऊ भाग्छ, पुरा तुन्त्रो हल्लाउँदै भाग्छ है। भागेर आइज कहाँ यो नाङ्गै गएर काकाको मुख देखाउँछस् भन्ने, म आउँदैन आउँदैन भन्दै त्यो केटा भाग्छ भने। अनि त्यस्तो सानो सानो आइटमहरू मैले त्यो बताएको थिएँ किशोर राणालाई।
त्यस कुनै मिनिङ थियो?
त्यसको राख्नुको कारण त्यो औपन्यासिक एलिमेन्ट मात्रै हो।
होइन, त्यो म कैयौँ कुरा म के रियलिटी देखाउन चाहन्छु क्या, फिल्ममा देखाउन चाहन्थेँ रियलिटी जुन सत्य हो, साँचो हो। अनि त्यसलाई जो छ अहिले जुन छ नि के दयाहाङ राई के अरे हिरो छ है, यो पनि यो गाउँघरे पाराले खेल्छ नि, मलाई खुब मन पऱ्यो त्यसको त्यो कबड्डी कबड्डी है, मलाई मन परेको भनौँ न एउटा यही सीमारेखा, एउटा नुमाफुङ, एउटा थियो कबड्डी कबड्डी। कबड्डी कबड्डी मैले सिङ्गापुरमा हेरेँ। यो रियलिटी के गाउँघरमा जे हुँदैछ
एकछिन रोक्यो है, तपाईँले कबड्डी हेर्नुभयो कि कबड्डी कबड्डी
त्यो छ नि, त्यो मनाङ हो कि मुस्ताङ गएर त्यो जुवा खेल्ने, सुरुको जुवा खेल्ने, भाले चोरले भाग्ने
सुरु?
सुरुको कबड्डी हो, सुरुको
कबड्डी हो। त्यस्तो मैले कबड्डी हेरेँ।
त्यो अहिले दुई दिन उयो आइसक्यो।
अहिले त भएको छ सायद, अबको त्यो दयाहाङ राईको त्यस्तो फिल्म बन्दैन होला, उसले गर्दैन पनि होला। त म ठेट उस चाहन्छु कि जस्तो तपाईँहरूले त्यो सीमारेखा पढ्नुभयो होला अथवा किराँत मगर इतिहास, अथवा मेरो सबै चिज ठेट ठेट गाउँघरे पाराको मात्रै छ, यो सहर बजारिया छैन, यी चिजहरू छन्। जस्तो तपाईँहरू यो हेर्नुहोस्, यो के सामाजिक क्रान्ति हेर्नुहोस्, तपाईँहरू पुरा ठेट गाउँघरको पाउनुहुन्छ त्यसमा पनि है। त्यस कारणले मैले त्यो घुसाउन खोजेको। अब एउटाले मलाई स्क्रिप्ट लेखिदिए भन्यो, मैले लेखिदिएँ। किशोर राणाले मैले लाल मोहर भन्ने एउटा फिल्म बनाउन खोजेको थिएँ, त अलिकति त्यसको लागि के भयो भने डाइरेक्टर त पाइयो, अब त्यहाँ चाहियो के निर्माता, पैसा हाल्ने चाहियो नि। त्यसमा अलिकति खचखच भएर त्यो लाल मोहर बनेन। लेख्ने हो भने त्यही म ठेट किसिमको, ठेट गाउँघरे किसिमको एउटा फिल्म त्यो जस्तो सीमारेखा छ नि, त्यस्तै फिल्म बनाउनु खोजिरहेको छु। त्यही गाउँघरेकोहरू जस्तो गुलेली हान्ने, जस्तो लडाइँमा त्यति बेला बम सम त थिएन, तर मैले सोचिरहेको छु त्यसमा, मैले सोचिरहेको छु त्यसमा के के गर्नु त बाँस पड्काइदिनुपर्छ है त्यो भन्ने सोचिरहेको छु। बाँस पड्किनु थाहा छैन। हामी सानो सानो बच्चा हुँदाखेरि गाउँघरमा बाँस पड्काउँथ्यौँ। कसरी? बाँसको यता पनि काट्ने यता पनि काट्ने, त्यो आख्लानिर कि, अनि त्यहाँ चाहिँ एउटा आख्लामा दुलो बनाउने, दुलो बनाइसकेपछि त्यहाँ पानी भर्ने, पानी भरिसकेपछि त्यहाँ ठेड्को लगाउने हो कि, त्यसलाई बुझ्ने, बुझेपछि त्यसलाई आगोमा तताउने हो भने त्यो बाँस पड्किन्छ, प्लम्म पड्किन्छ कि। त्यस्तै त्यस्तै युज गर्ने भन्ने कुराहरू भइरहेको छ। त्यो अस्ति किशोरको अन्त्येष्टि गर्न जाँदाखेरि एकजनाले एउटा स्क्रिप्ट लेख्नु पऱ्यो के हो भन्दै थियो मलाई, म त्यो सोचिरहेको छु। र त्यो चाहिँ सीमारेखाभन्दा जस्तै जस्तै फिल्म त बनाउने, तर त्यसमा चाहिँ अलिक बढी लडाइँको दृश्यहरू बढी हुन्छ। मैले यो सोचिरहेको छु नयाँ बनाउने त आएको छैन, आयो भने दुःख गरे गरे कहिले कहिले चाहिँ त्यो दुःख मात्रै हुन्छ कि। जस्तो लाल मोहरमा भयो, कति मेहनत गरेर मैले स्क्रिप्ट लेखेँ, त्यो त्यसै थन्कियो। अब जुन बन्दगीमा कति मेहनत गरेर मैले जो छ स्क्रिप्ट लेखेँ, मैले लेखे जस्तै फिल्म चाहिँ बनेन। हुन त ठिक छ, 11 विधामा उसले पुरस्कार पायो, राष्ट्रिय पुरस्कार पायो, मैले पनि पाएँ, तर मैले भने जस्तो फिल्म त्यो बनेको होइन। मैले भने जस्तो फिल्म यो सीमारेखा हो, त्यति हो। उसलाई म सल्लाह दिइरहन्थेँ, म उहाँ थिएँ बुटोलमा, उनीहरू लमजुङमा ऊ गर्दै थियो, सुटिङ गर्दै थियो, म सल्लाह दिइरहन्थेँ यो त्यो सिडियोला भनेर घोडा पनि उपलब्ध गराएँ। त्यो एउटा सिन छ घोडाको, त्यो
अनि तपाईँको आतङ्कवादीको कुरा
आतङ्कवादी फिल्म, आतङ्कवादी वास्तवमै माओवादी विषयलाई लिएर मैले लेखेको आतङ्कवादी हो।
र तपाईँले माओवादी जनयुद्धलाई कसरी हेर्नुहुन्छ त्यो बेलामा, त्यो आतङ्कवादीसँग जोडेर
तर त्यो अर्को पछि अर्को क्वेसन नै त्यो पनि भन्नु ल, ठिक छ ठिक छ ठिक छ।
होइन, त्यहीसँग जोडेर त्यो तपाईँले आतङ्कवादी लेख्ने भन्नुभयो नि,
आतङ्कवादी उपन्यास लेखेँ, त्यहाँबाट सुशील भन्ने एउटा डाइरेक्टर थियो, नयाँ नयाँ प्रवेशी डाइरेक्टर हो। उनीहरू आएर ल लेखिदिनु पऱ्यो भने मैले लेखिदिएँ। अनि के अरे मेरो उपन्यास छँदै थियो, त्यसलाई फिल्ममा परिवर्तन गरेँ। फिल्म बनाई कस्तो भयो भने त्यसमा शिवश्रेष्ठ चाहिँ हिरो। मैले भने शिवश्रेष्ठ हिरो नलिउँ भने, मैले शिवश्रेष्ठ होइन शिवश्रेष्ठ लिनुपर्छ होइन, नलिउँ धीरेन शाक्य लिउँ। मैले धीरेन शाक्यसँग कुरा पनि गरिसकेको थिएँ, ल बाबा त्यो मेरो फिल्ममा खेल्दै त पैसा चाहिँ तँलाई बहुत कम दिन्छन् है, तपाईँ नदिनुहोस् न त पैसा, किन नखेल्ने भने बिचरा। ऊ पाल्पामा मसँग सँगै बसेको केटा, अनि त्यो अलि ऊ टाइपको थियो कि, त्यस्तै टाइपको थियो, पढेको पनि धेरै छैन है, अन्त फेरि तिमीहरूले यो नगरिदियो है लास्टमा, पढेको पनि धेरै नै भने त्यति बेला चम्किलो हिरो नै थियो भनेको। त्यहाँ उनीहरू त मानेन, शिवश्रेष्ठ जस्तो नामले पनि फिल्म चल्छ भनेर शिवश्रेष्ठलाई ल्याएको। उसले त पहिला पैसा लियो, पैसा लिएर खेल्यो, खेलेपछि बिचमा उसले बदमासी गर्यो, उसलाई फेरि पैसा चाहियो। अनि फेरि पैसा दिँदा त्यो फिल्म 90 लाखमा पुग्यो त्यो फिल्म, जबकि 30-35 लाखमा फिल्म बनाइन्थ्यो त्यति बेला, 90 लाख पुग्यो। 90 लाख पुग्दाखेरि त्यो आतङ्कवादीको जुन ऊ छ नि निर्माता, त्यसको टाटै पल्ट्यो, घरै बेचेर हिँड्नु पऱ्यो।
के नाम थियो?
निर्माता आतङ्कवादीको मैले बिर्सेँ अहिले, एउटा टाटै पल्ट्यो बिचरा, त्यो भएर हिँड्यो। उसपछि ख्याल ख्यालैको कुरा आयो। ख्याल ख्यालै चाहिँ मेरो उपन्यासबाट होइन, मेरो कथा लेख्दै भने राजु शाह छ नि डाइरेक्टर, डान्स डाइरेक्टर, त्यो राजु शाह फेरि हाम्रै विभागको एसएसबीको छोरा हो कि, डान्स डाइरेक्टर हो राजु शाह भन्ने। र त्यसले चाहिँ ल दाइ यो एउटा लेखिदिनु पऱ्यो, काका भन्छ उसको बाबुको कारणले। त्यहाँ मैले एउटा स्क्रिप्ट लेखेर बडा मेहनतको साथमा लेखेर दिएँ। दिएपछि उसले आधा मेरो कथा स्क्रिप्टमा फिल्म बनायो, आधा आफैले जोडेर बनायो। त्यसले त पैसा कमायो, पैसा त कमाइ कमायो, लगानी उठायो। उसपछि बन्दगी छँदैछ, आतङ्कवादी कुरा पनि भयो,
आतङ्कवादीले चाहिँ उठायो।
उठाएन। आतङ्कवादी त टाटै पल्थ्यो बाबा, मैले भनिरहेको छु नि, निर्माता भाग्नु पर्यो घर बेचेर होइन। त्यो चाहिँ तर त्यो उसको कारण होइन, शिवश्रेष्ठको कारण। शिवश्रेष्ठ सुटिङमा आउँदैन आउने, ल म आउँछु भने त्यहाँबाट आउँदैन। अब एकपटक सुटिङ स्पोट बनाउँदाखेरि कमसेकम 40-50 हजार रुपियाँ त लाग्छ। अनि त्यो उनै उठाउनु पर्ने, हिरो नआइदिएपछि के हुन्छ होइन। त्यस्तो गरेर शिवश्रेष्ठले बहुत बदमासी गर्यो। त्यस कारणले शिवश्रेष्ठले धेरै जस्तो लिन्थेन हामी, लियो हिरोमा लियो, ऊ सुटिङमा नआइदिनु हुन्छ आउँछु भन्ने नआइदिनु गर्दाखेरि त्यसपछि शिवश्रेष्ठ फ्लप पनि भयो। शिवश्रेष्ठलाई कसले सोध्थ्यो, पछि त सोध्दै सोधेन।
अब सीमारेखातिरै मोड्यौँ होइन, सीमारेखा पर्दामा आइसकेपछिको प्रतिक्रिया,
प्रतिक्रिया
दर्शक होइन, दर्शक प्रतिक्रिया आफ्नो ठाउँमा छ होइन, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो, त्यो भोगाइ के भयो सीमारेखा पछिको? यो त त्यो अल्टरनेटिभ हिस्ट्रीको चाहिँ एकदमै त्यो जल्दोबल्दो नमुना थियो त्यति बेलाको, त्यो राज्य प्रशासन अर्को इतिहासमा चलिराखेको थियो होइन।
एउटा कुरा के छ भने सीमा
अझ किताबै आइसकेपछि त्यो किताबको रेस्पोन्स कस्तो भयो?
किताब त अब जुन प्रथम पटक छापियो सीमारेखा, त्यो मैले केही बाँड्ने कुरा बाँडे, त्यो हातोहात बिक्यो। किताब चाहिँ धेरै त्यसले नाम कमायो, त्यसले नाम कमाएको हुनाले नै सीमारेखा फिल्म बन्यो। उसपछि अर्को एडिसन निस्क्यो, तिमीहरूलाई सेकेन्ड एडिसन दिएको छु होइन मैले, त्यो पनि तिनीहरूले हातोहात बेचे। मलाई त फुटेको गौडी थिएन, अघि दिनुपर्ने थिएन, मैले चाहेन पनि। त्यहाँ उसपछि फेरि पनि सीमारेखा खोज्न आउँछन्, किराँत मगर इतिहास खोज्न आउँछन्। अहिले पनि बलराम घरती मगर त यहीँबाट आएर एउटा मात्रै थियो त्यो मेरो के अरे किराँत मगर इतिहास, उनले लगे। मलाई ल्याइदियो भने मैले यता पनि ल्याइदिएन, लगिदिएन अघि। अनि उनी आफै आएर ल म अर्को छाप्छु, यो तपाईँले मलाई दिनुहोस्, मैले कसैलाई दिनु छ, विदेशीलाई भने। विदेशीलाई दिने होइन, यो त नेपालीमा छ बाबा, इङ्ग्लिसमा होला नि भने होइन, यो पुरा हुन्छ, त्यहाँ सबै हुन्छ भनेर लगे। ल म तपाईँ किताब छापिदिन्छु ल भनेर लगे र छाप्न दिनुहोस् पनि भने। मैले निरन्तर प्रकाशनलाई गएर भने ल भाइ किताब छापिदिए भने, यो यसको पैसा चाहिँ बलराम घरती मगरले दिनुहुन्छ भने यहीँ आएर यही टेबलमा बसेर दुईवटा किताब यत्र यत्र मोटा मोटा नै ल्याइदिएछन् मलाई। त्यहाँबाट मैले छाप्न दिइसकेपछि त्यो प्रकाशकले के भन्यो, दाइ बलराम घरती मगरले पैसा दिने हो भने हो, त्यसो भने दाइ पहिला किताब माग्नुहोस्, ए पैसा माग्नुहोस्। यो पोलिटिसियनहरूलाई तपाईँ विश्वासै नगर्नुहोस्, भन्छन् गर्दैनन्, पैसा दिँदैन, हेर्नुहोस् दाइ पहिला माग्नुहोस्। त्यहाँ ठिकै नै हो ल तपाईँ पढ्नु होला भन्यो भने सोधेँ मैले बलराम घरती मगरलाई भने अहिले पनि भन्दैछु, बार बार भेट हुन्छ, मन्त्रीजी खै पैसा भनेको म किताब छापिसक्नु लाग्यो, दिन्छु कि दिन्छु म भन्छ, 2 वर्ष भयो। अब उनीसँग त घडाघडी मेरो भेट हुन्छ, किनभने उनी पनि कुनै समारोहमा पुगिरहेको हुन्छन्, मेरो पनि म पनि पुगिरहेको हुन्छु। अब उनी मन्त्री भए, ठुलो मान्छे भए मञ्चमै जाने भए, मलाई पनि एजे नरु थापा, एसएसबी भन्ने होइन, एजे नरु थापा मञ्चमै बोलाउँछन् अक्सर गरेर, त्यहाँ भेट हुन्छ, नजिक नजिक बसिन्छ। अस्ति पनि त्यो मगरहरूको के हो थियो त्यसमा गइयो, उनी पनि वक्तामा थिए, म पनि वक्तामा थिएँ, अनि क्वेसनहरू सोध्ने हामी यो ऐतिहासिक भनेर। अनि त्यति बेला पनि भने खै मन्त्रीजी मैले त छाप्न दिइसकेपछि पैसा दिनु पऱ्यो नि भने, होइन दिन्छु दिन्छु भन्छन्। अब 2 वर्ष भयो त्यो किताब छापिया भए के हुन्थ्यो, म पढ्थेँ 80,000 रुपियाँ है, प्रकाशकले 80,000 भन्दै थियो, यहाँ त्यो छापिएन, ठिक हो। अर्को के गरे,
सीमारेखा पब्लिस भएर आयो होइन, त्यसपछिको त्यो प्रतिक्रिया के थियो? तपाईँ आफै पनि जागिरी होइन,
फिल्म
फिल्म र किताबमाथि चाहिँ आएको होइन त्यो।
कुरा किताबमाथि भन्दा पनि फिल्ममाथि बडा चर्चा भयो। के भयो भने ल दरबारले हेर्ने गरे फिल्म, बडा चर्चा भयो। त्यति बेला त दरबार जीवितै थियो र शक्ति पनि थियो, फिल्म हेर्ने गरे भने। त्यहाँबाट अब के छ भने दरबारमा राजा रानीहरूले हेर्नुभन्दा पहिला उनका एडिसीहरू सल्लाहकारहरूले हेर्छन्। त्यहाँबाट फिल्म देखाइयो तिनीहरूलाई। फिल्म देखाएपछि के भयो त भने राजा रानीले उनीहरूले गएर भने मगरहरू हिरो बनाइया छ, शाहहरूलाई खलनायक बनाइया छ भन्ने किसिमको तिनीहरूले जाहेर गरे। जाहेर गरेपछि तिनीहरूले हेरेनन्, दरबारमा लगेन। दरबारमा नलगेपछि दिपेन्द्रहरूले छुट्टै लगेर छुट्टै हेरेको थियो।
है त्यो। अनि अब एउटा कथाकारलाई एउटा जो छ, त्यति बेला म डिएसपी नै थिएँ, डिएसपीलाई एकैचोटि अब सीमारेखाबाट त म त हिरो भएँ, नरु थापा भएँ है, सबैले सोध्ने भए। त्यति बेला मलाई हेर्न आउँथे मान्छेहरू, नरु थापा भन्ने कस्तो रहेछ, खास गरी केटाकेटी आउँथे, अनि अटोग्राफ पनि माग्थे, म दिन्थेँ। म त खुसी नै भइहाल्नु है, मेरो आफ्नो कुरामा त्यही होइन सोधे।
होइन होइन, अब दरबारमा पुग्यो, त्यसपछि दरबारमा चाहिँ
थ्रेट के थियो कि के थियो?
होइन, मैले भने नि त, दरबारले हेर्न खोज्यो, राजाले हेर्न खोज्यो होइन।
पुगेपछि
अनि राजाले हेर्न खोजेपछि कस्तो हुन्छ भने पहिला सुरु एडिसीहरू अथवा त्यहाँको सल्लाहकारहरू
तपाईँको होइन, तपाईँको प्रोफेसनल लाइफमा चाहिँ केही उथल पुथल ल्यायो
दरबारले,
होइन यो फिल्मले गर्दा, त्यो दरबारसँग जोडिएपछि?
मेरो त जोडिएन नि, उनीहरूले त सिर्फ फिल्म हेर्न खोजेको हो, मलाई त केही पनि भएन है। माग्यो भन्ने भयो किशोरहरूले भनेको, मलाई त म त किन मेरो त ऊ थिएन नि, म त त्यति बेला डिएसपीको डिएसपी थिएँ, मलाई नरु थापा र नरबहादुर थापा एउटै हो भन्ने त मान्छेहरूलाई थाहा थिएन नि। म त आफ्नो जागिरमा रमाइरहेँ। त्यहाँ किशोर राणाहरूले भन्यो, ल दाइ दरबारले हेर्न खोजेछ भने ठिकै छ, हेर्न खोज्यो भने भन्ने कुरा आयो। मलाई शङ्का पनि लाग्यो, अब यो फिल्म हेऱ्यो भने त्यो फिल्मलाई ब्यान पनि गर्नु लागेको थियो नि त्यो फिल्मलाई। तर त्यति बेला त प्रजातन्त्र भन्ने आइसकेको थियो, आइसकेपछि रोक्न त सकेन है, फिल्म त चल्यो। यसरी जो छ उसको सल्लाहकारहरू एडिसीहरूले हेर्छ कि पहिला हरेक चिज, राजा कहीँ जानु छ भने नि हामी नै आफै जान्थ्यौँ पहिला, जस्तो मेरो क्षेत्रमा भयो भने हेरे तिनीहरूले, हेरिसकेपछि ल यो त राजाहरूलाई खलनायक मगरहरूलाई नायक बनाएको छ भनेर भनेपछि तिनीहरूले जो छ ऊ गरेन, दिपेन्द्रहरूले मागेर फेरि लग्यो। अब हेऱ्यो हेऱ्यो फर्कायो, त्यहाँ गर्न त केही सकेन, केही उथल पुथल भन्ने कुरा त्यसमा केही आएन। त्यति बेला प्रजातन्त्र आइसक्यो त कहाँ रोक्छ फेरि?
तपाईँले चाहिँ फिल्ममा चाहिँ किताबमा चाहिँ दलसुर घरेको त्यो चित्रण छ नि, चित्रण र फिल्मको चित्रणमा अलिकति डिफ्रेन्स देखिन्छ नि?
छैन, त्यो लगभग लगभग किताब जस्तै चलचित्र बनेको छ। त्यो अलिकति फिल्माङ्कन त भइहाल्छ नि फिल्ममा अलिकति जस्तो
नै। फिल्ममा त टोटल दलसुर नै बनेको छ नि त।
ठिक छ, त्यो बनेको छ त अर्को के त,
त्यसपछि तपाईँको किताबमा चाहिँ बढी कलेक्टिभ देखिन्छ नि, उता चाहिँ अब रोमान्स पनि छ होइन, त्यसपछि उता
त्यो त देखाउनै पर्यो नि। जस्तो भालुसँग लडेको छ,
त्यो कुन बढी अथेन्टिक, उता त्यो रजनी र सुब्बाको एउटा पाटो छ होइन, त्यसपछि तर किताबमा त त्यो रजनीलाई, रजनीको भूमिकामा के नाम के
छँदै छैन, छँदै छैन हिरोइनको भूमिका त त्यहाँ।
छैन छैन।
होइन, त्यो भूमिका कस्तो छ भने मामाको फुपूको छोरी,
मामाको छोरी बिहा गर्न पाइन्छ
मामाको छोरी भनेपछि होइन, ऊ त फुपूको छोरी होला, फुपू बनेर खेलेको को
होइन, होइन मामाको छोरी मामाकै छोरी हो नि। त्यहाँ सीमारेखामा जुन उपन्यासमा मामाको छोरी बिहा गर्ने भन्ने छ, लेखेकै छु मैले, तर त्यहाँ चाहिँ त्यहाँ पनि मामाको छोरी त छ।
तर त्यो मामाको छोरीलाई चाहिँ किताबमा चाहिँ उताको आएर फकाउँछ नि होइन, हो, तर फिल्ममा त अर्को तरिका प्रस्तुत।
फिल्माङ्कन त भइहाल्छ नि फिल्ममा, जस्तो कहाँ छ मेरो किताबमा गीत कहाँ छ?
त्यही त मैले बुझ्न खोजेको, मैले भन्न खोजेको
छैन नि,
होइन, त्यो त छ कि आयो होइन, कुन बढी अथेन्टिक थियो इतिहाससँग चाहिँ त्यो साँच्चीकै दलसुरको चाहिँ विवाह चाहिँ मामाको छोरीसँगै भएको थियो।
भएको थियो नि। त्यहाँ मैले मेरो किताबमा त लेखेको छ नि, तर बिहा भएको त लेखेको छैन, लभ अलिअलि टच मात्रै छ होइन। जस्तो फिल्ममा देखाइन्छ नि त, फिल्ममा के देखाइन्छ भने हिरो हिरोइनलाई मात्रै देखाइन्छ, तिनीहरूको लभ मात्रै देखाइन्छ, गीतहरू देखाइन्छ, अनि बाबुआमाहरू अरू चाहिँ गौण हुन्छ। तर वास्तविक जिन्दगीमा त त्यो छैन नि। वास्तविक जिन्दगीमा त बुढाबुढी पनि हुन्छ, बाबुआमा पनि हुन्छ, छोराछोरी पनि हुन्छ, सबै हुन्छ नि। जस्तो एउटा फिल्ममा एउटा ड्राइभरको बारेमा देखाइन्छ, ड्राइभर हिरो हुन्छ हो कि, त्यसैलाई मात्रै देखाइन्छ। वास्तवमै हेर्ने हो भने त ड्राइभर भन्ने के हो र, होइन? केही पनि होइन नि।
होइन, यो कस्तो छ भनेपछि
तर फिल्ममा त्यो हिरो हुन्छ।
नै उता त्यतिखेर चाहिँ रसोमन जस्ता फिल्महरू उता बनिसकेका थिए पारीतिर। त्यहाँ के छ भनेपछि सबै क्यारेक्टरहरूको आफ्नो आफ्नो कहानी छ कि आफ्नो जिन्दगीको आफू तिनीहरू चाहिँ प्रोटागोनिस्ट छन्, अर्थात् नायक छन् होइन। तपाईँको किताबमा चाहिँ जसरी चाहिँ समूह छ नि एक प्रकारको झुन्ड, त्यहाँ आफ्नो छ कि दलसुरको आफ्नो चरित्रको ऊ आफ्नो नायक छ, दर्बेको आफू छ है। त्यसपछि फिल्ममा आउँदाखेरि के भइदियो भनेपछि त्यो बढी चाहिँ रजनी र दलसुरको रोमान्समा बढी टार्गेट भयो जस्तो देखियो कि
फिल्म त चल्नु पर्यो। निर्माताले जुन फिल्म बनाउँछ, पैसा उठेन भने त के हुन्छ? पैसा उठेन भने त बुङ्गा हुन्छ, फेरि त्यो आतङ्कवादी फिल्ममा जस्तो घर बेचेर हिँड्नुपर्छ।
होइन। अब
त्यस कारणले
होइन, आतङ्कवादीको कथा नराम्रो भएर नचलेको त होइन नि त, त्यहाँ त त्यो अर्कोको छ नि त।
त्यो त 90 लाखमा पुग्यो त्यसको बजेट। 90 लाख त्यति बेला त 35 लाखमा 30 लाखमा फिल्म बन्थ्यो। हामी सीमारेखा 35 लाखमा बनायौँ।
त्यसपछि जस्तो उता त्यो झाँक्री बाजेको जस्तो आफ्नो त्यो तरिकाको छ होइन, त्यसो उसोमा विद्या सिक्न आउनेको त्यो तपाईँले जस्तो होल पेरिफेरीमा चाहिँ पात्रहरूलाई चाहिँ न्याय गर्नुभएको छ नि किताबबाट, त्यो चाहिँ फिल्ममा आउँदाखेरि चाहिँ त्यो एकदमै त्यो सङ्कुचित भएर गइराखेको छ कि।
होइन, कैयौँ कुरा देखाउँदा कैयौँ कुरा गर्नुपर्छ। अब फिल्म चलाउँदा अब जस्तो अब तपाईँको जस्तो अब गीत राख्नु पर्यो, गीत त राख्नै पर्यो। एउटा गीत 5 मिनटको हुन्छ होइन। जस्तो छिटको गुन्यो तिमीले लगाउँदा 5 मिनटमा गयो, अर्को चाहिँ सरसरमा 5 मिनटमा गयो, आदि आदि। त्यो हुँदा त अलिकति फरक परिहाल्छ नि। उपन्यास र फिल्ममा फरक पर्छ। त्यही पनि डाइरेक्टरले किशोर राणाले यसमा बहुत न्यायपूर्वक जुन किताब लेखिएको सो अनुसार फिल्म बनेको छ र जुन मगरहरूको इतिहास छ त्यसलाई चाहिँ देखाइएको छ। यतिसम्म कि तपाईँहरू त्यो फिल्ममा हेर्नुहोस्, उनीहरूको बोली लवज पनि मगर भाषामै छ, यानि मगरले बोल्ने उसमा छ। तुई तिमी आदि त्यो मगरहरू बोल्छ नि जुन, त्यही उसमा छ। जबकि शुद्ध खस भाषामा बोल्नुपर्ने शुद्ध भाषा बोल्दैन नि त तपाईँको सीमारेखामा। जबकि म त्यो चाहन्थिनँ, तर किशोर राणाले त्यो गरिदियो।
त्यो फिल्मी रिप्रेजेन्टेसनमा आउँदाखेरि होइन, एउटा कुरा के भने लिगलिग कोट छ नि, जस्तो शिलान्यासले टार्गेट गरेको मानसिंह खड्का मगरलाई टार्गेट गर्छ बढी
मानसिंह खड्का त उसको होला, माछकोटको।
माछकोट। तपाईँले त लिगलिग कोट हेरेको नि होइन। त्यति बेला गोर्खामा चाहिँ गोर्खा भनेको माछकोट हो,
होइन, गोर्खा भन्ने त नामै थिएन।
गोर्खा चाहिँ लिगलिग ए नाम नै थिएन।
कहाँ नाम थियो त? लिगलिगकोट, माझकोट अनि बारपाक, यसरी साना साना सिरान चौकहरू हो कि।
सिरान चोकहरू पनि छ,
तर
तल्लोकोट।
त्यो जुन सिरान चौक त त्यही अन्तर्गत पर्थ्यो क्या अरे, जुन माझकोट अन्तर्गत सिरान चौक बारपाक थियो। जस्तो बारपाक पहिला वास्तवमा अहिले बाह्र बाघ, त्यसको नाम बाह्र बाघ हो।
बाह्र बाघ भन्ने
12वटा बाघ मारेर बल्ल त्यहाँ घलेहरूले राज्य गरे। त्यो 12 बाघ थियो, 12 बाघलाई अपभ्रंश हुँदा हुँदै बाह्र बाघ भयो, त्यसको नाम।
उसो भए माझकोट भनेको गोर्खा थिएन भनेपछि
थिएन त्यति बेला त गोर्खै थिएन।
चाहिँ के प्रस्तुत गरे भनेपछि माझकोट विजय भयो अनि गोर्खा विजय भयो भनेको छ नि त।
त्यो त पछि भनियो। माझकोट कहाँ विजय भएर पहिला लिग्लीमा यिनीहरूले लिग्लीले
उनले के गरे भनेपछि लिगलिङमा आइसक्यो, गोर्खामा मानसिंह खड्का राजा छ होइन, होइन भीमनिधिको कुरा गरेँ मैले, भीमनिधिले चाहिँ त्यो गरे।
गोर्खा होइन, बिम्बिनी त लेख्ने भए है, तर हामीले इतिहास हेर्दाखेरि, इतिहास अध्ययन गर्दा त्यति बेला गोर्खा भन्ने थिएन, लिगलिग थियो, लिगलिग कोट सानो राज्य थियो होइन। त्यसपछि माझकोट त्यहाँ थियो मानसिंह, त्यसपछि तपाईँको बारबाग थियो हो कि बाह्रबाग, बारबागको राजा च्याङ्गा घलेहरूलाई, च्याङ्गा घले र सुल्तान घले दुई भाइ थिए। च्याङ्गा घले राजा थियो, सुल्तान घले सेनापति थियो। अनि त्यहाँ आक्रमण गरेर नसकेर यिनीहरूले मितेरी लाने भएर निबिल खोलामा बोलाए। निबिल खोलामा यिनीहरूले पूर्ण शाहले हो के अरे त्यति बेला तलवार उसमा बालुवामा लुकाएर राखेको थियो। अनि च्याङ्गा घले र सुल्तान घलेहरू आएपछि तिनीहरूले मितेरी लाउने भनेर गरेको भेटघाटमा त्यो तलवार झिकेर सुल्तान घलेहरूलाई मारेर बारपाक चाहिँ आफ्नो बनाउँछ। त्यसपछि तिनीहरू त्यति बेलासम्म यहाँ त सबै उसको मङ्गोलियनहरूको राज्य थियो। अब त्यति बेला उसपछि यिनीहरूले तामाङ राज्यमाथि आक्रमण गरेको है।
उसो भए गोर्खा शब्दको चाहिँ उत्पत्ति थलो कता कहाँ छ गोर्खा?
गोर्खा त अब त्यति बेला छँदै थिएन हो कि, पछि गोर्खा कसरी भयो त्यो त अब कसरी भयो त्यो त अध्ययन हुन सकेको छैन होइन, भएको पनि छैन, मलाई पनि थाहा छैन त्यो। तर पछि गोर्खा भयो।
होइन सर चाहिँ बागलुङ भएको हुनाले मैले एउटा किताबमा के पढेँ भनेपछि बागलुङको चाहिँ यो मगर भाषिकामा जानुपर्छ गोर्खा खोज्नु। त्यहाँ चाहिँ के छ भनेपछि त्यो चाहिँ कसरी आउँछ भनेपछि त्यसको चाहिँ जमिन हो गोर्खा, त्यसको अर्थ चाहिँ ठ्याक्कै ल्याउनु भुले त्यो अवतारमा यो। त्यहाँ चाहिँ के छ गोर्खा भनेको यो बागलुङतिर गयो भने त्यहाँ चाहिँ एउटा शब्द पाइन्छ
कहाँ बाथरुम जाने हो?
त्यसको
भित्र गिलास छ नि। ए बुढीमा पानी दे त बाबुलाई।
अर्थ चाहिँ जमिन हुन्छ होइन। जस्तो तपाईँले यो इलाका कि इलाका, त्यसपछि तपाईँ कसरी जोड्नुहुन्छ भनेपछि जो त्यो जमिनमा जसले चाहिँ स्थापत्य कायम गर्छ, जो स्थापित हुन्छ, ठकुराई कायम गर्छ, त्यो चाहिँ गोर्खाली हुन्छ, त्यो ठकुरी हुन्छ। त्यस्तो हो कि?
एउटा कुरा के छ भने त्यति बेला स्थापित गर्ने कसरी, त्यति बेला मौला भन्ने हुन्थ्यो। जसको मान्छेले गएर कुनै जमिन जग्गामा मौला गाड्थ्यो नि, त्यो मौला
त्यो गोर्खा भन्छ नि यो गाउँघरतिर,
मौला
त्यो सायद त्यो मौलातिरै जोडिन्छ।
होला त्यो गाड्थ्यो, उसैको त्यो जमिन जग्गा जमिन हुन्थ्यो कि त्यो।
बाबुले पनि खान्छ।
त्यसो भएर त्यति बेलासम्म गोर्खा भन्ने छैन,
त्यही त यो जान्न खोजेको गोर्खा शब्द चाहिँ कसरी आयो भन्ने
त्यो त थाहा भएन। हेर्नु ल, अब खोज्नुपर्छ त्यो त।
होइन। पछि चाहिँ त्यो सबै चाहिँ त्यो बाँसकोट बारपाक यताउता सबैलाई एकीकृत गरेर त्यो गोर्खा नाम भयो। त्यो नाम राख्नु पछाडि एउटा त केही त्यो राजनीति छ नि।
त्यो त पछि होला, जब यो एकीकरण भयो त्यति बेला गोर्खा राख्यो होला, त्यो हुनसक्छ। यसमा गोर्खा नाम राख्दाखेरि मलाई के लाग्छ भने यो छ नि, यो हाम्रो जोगी थिए नि पहिला, कान उ गरे के किताबहरू लेख्ने।
योगी नरहरिनाथ, नरहरिनाथ
यस गोर्खा भन्ने कस्तो लाग्छ भने योगी नरहरिनाथ एउटा गोरखनाथ भन्ने एउटा बाबा जन्मे, माया
बाबा गोरखनाथ, पृथ्वीनारायण शाहलाई आएर दही टक्राउनु होला।
त्यसपछि त्यसको नाम गोर्खा परे जस्तो लाग्छ मलाई। त्योभन्दा पहिला त गोर्खा त छँदै थिएन, लिगलिग थियो अघि, माझकोट थियो, सिरानचौक थियो, भारपाक थियो। अब यहाँ यो तामाङहरूको राज्य पनि सानसाना थुम्के राज्यहरू थियो। कहाँ पहिला ऊ थियो र, के अरे गोर्खा थियो र। तपाईँको गोरखपुर पनि त त्यही नामले राखिएको हो, गोरखनाथको नामले। र पहिला नेपालकै भूभाग त हो नि गोरखपुर त, अहिले पो छैन। मकवानपुरबाट जब सेन, मुकुन्द सेन के सेन भाग्यो, उसको जेठान पृथ्वीनारायण शाहको जेठान भागेर त्यहाँ गएको थियो नि त। पछि पृथ्वीनारायणले शाहले समात्यो, समातेपछि पृथ्वीनारायण शाहले आफ्नो जेठानलाई राजा हो कि मकवानपुरको राजा आफ्नो जेठानलाई सार्की बनाइदियो नि त, झारेर
एउटा गाउँै अहिले पुरै सार्की नै छन् त्यो
पुरै सार्की। अब त्यो इतिहासमा सार्की बनाए त उसको नाति पनाति खनाति अहिले त के के हो के के 250 वर्षमा त उनीहरू त बिर्से नि हामी सेन थियौँ, जबकि सेनहरू त मगर हो, यिनीहरू खानहरू हुन्, यिनीहरू पनि मगर हो।
मकवानपुरमा चाहिँ पुरै
यिनीहरूको संस्कृतिले त उ गर्दैन नि, हिन्दू भन्दैन नि त। शाह राजाहरूलाई यिनीहरूको संस्कृतिले हिन्दू भन्छ, जसले मामाको छोरी बिहा गर्छ, हाड्न त लाग्छ।
नै दुईटा डिस्कोर्स रहेछ कि यो, एउटा मुसलमान हो भन्ने, अर्को मगर हो भन्ने।
खान
सरको चाहिँ टोटल नै मगर हो भन्नेतिर जाँदो रहेछ।
मुसलमान हो भन्ने के कारणले भन्ने, त्यति मात्र भन्नु।
मुसलमानमा पनि त त्यो विवाह त चल्छ नि, पारिवारिक विवाह छ।
यस्तो छ,
त्यसै उनीहरू पनि त्यो गाई काटे खान्छ होइन, खान्छ।
यस्तो छ। नरभूपाल शाह जति बेला कास्कीको मकवानपुर भन्ने ठाउँमा राज्य गर्दथे, त्यति बेला भारतमा औरङ्गजेबले राज्य गर्दथ्यो, अकबरको पनातिले औरङ्गजेब भन्नेले राज्य गर्दथ्यो। औरङ्गजेब भनेको बडा एकदम क्रूर शासक थियो। उसले मुसलमान हिन्दूहरूलाई मुसलमान बनाउँथ्यो। अनि त्यति बेला नरभूपाल शाहलाई औरङ्गजेबले शाह पदवी दियो।
सर अलिकति रङ भयो होला, कुलमण्डन होला, कुलमण्डन खान।
ए कुलमण्डन, यस त्यहाँ लेखेकै छु म। कुलमण्डन खानलाई शाह पदवी दियो। नरभूपाल शाह त बहुत पछि हो। शाह पदवी दिइसकेपछि उनीहरूले खान लेख्न छोडेर शाह लेखेको है। त्यो हिसाबले उसलाई मुसलमान भन्नु मिल्दैन होइन। त्यसपछि
अनि त्योभन्दा पहिले पनि त्यो खान भन्नेबाटै चाहिँ यो तर्क झिक्छन् कि होइन, जस्तो खाजा खान र मिचा खान तिनीहरूको नाममै खान छ, खान भनेको त अब त्यो मुसलमान हो भन्ने छैन।
मुसलमान
खान भन्ने मुसलमान होइन। एक्चुअली अकबरलाई मुगल बादशाह भनिन्छ। यिनीहरू मुगल हो,
शाहहरूको पनि शाह
होइन, त्यति बेला शाह नै थिएन नि, यिनीहरूलाई खान भन्थे नि।
होइन, त्यो राजा के
खान भनेको चाइनिज भाषामा राजालाई भनिन्छ, जस्तो चङ्गेज खान,
जङ्गी
चङ्गेज खान मङ्गोलियाबाट आयो।
तपाईँको यो कुब्ला खान, चङ्गेज खान, अर्को पनि छ, चङ्गेज खानको भान्जा के पर्ने, त्यसले पनि 19 वर्षको उमेरमा पुरा यहाँ आउनु लुटेर हिँडेछ हो कि, दिल्ली सिल्ली आदि आदि लुटेर हिँडेछ।
को अर्को कुब्ला खान पनि छ, जङ्गेज त होइन,
तिनीहरू पनि मङ्गोलियाबाट, यो मुगलहरू छ नि मङ्गोलियाबाट आएको भएर मुगल भन्ने, यिनीहरू पहिला मुसलमान होइन नि त। अकबरहरू पहिला मुसलमान होइन। यिनीहरूको धर्म के थियो भने आकाशे धर्म, आकाशे धर्म भनिन्थ्यो हो कि। यिनीहरू न मुसलमान थियो न हिन्दू थियो। त्यसो भएर मुगल सम्राट भनिन्छ नि त योहरूलाई, अकबरहरूलाई। यिनीहरू त्यति बेला नै उहाँबाट आएको नि त। भनेपछि अर्को एउटा कुरा त खान, खान भनेपछि यिनीहरू चाइनिज भाषामा खानलाई राजा भनिन्छ है, अथवा मङ्गोलाई भाषामा खानलाई। जस्तो तपाईँहरू हेर्नुहोस् चङ्गेज खान है, अब यिनीहरू मङ्गोलियाबाट झरेको हो। त्यस्तै उनीहरूले शाह पदवी दिएर कुलमण्डन खानहरूले शाह लेख्न लागेको, खान चाहिँ छोडिदियो। त्यस हिसाबले उनीहरूलाई मुसलमान भन्न त मिल्दैन।
तर मगरसित के कसरी सम्बन्ध भयो? खान खान
मगरसँग त सम्पूर्ण मगर संस्कृति त यिनीहरूसँग छँदैछ नि। यिनीहरूले आफ्नो संस्कृति त बिर्सेको छैन नि। मामाको छोरी बिहा गर्ने, सुँगुर काट्ने, त्यो देखाउँदैन र त। तपाईँको त्यो स्याङ्जामा छ नि, के के मन्दिर गरे,
जालपा त होइन,
जाल्पा होइन, त्यो बुढेसकाल लाग्यो भने यस्तो हुन्छ क्या। त्यहाँ त राणा मगरहरू यिनीहरूको पुजारी छ।
यता मनोकामना लखन थापा भएन है।
त्यो के के मन्दिर भन्छ, यिनीहरूको कुलदेवी हो त्यो, कुलदेवी थान। त्यहाँ चाहिँ भुसाल मगरहरू त्यसको पुजारी छ। अच्छा, मेरो कुलदेवताको पुजारीमा मैले अरू जात जान राख्न सक्छु? कामी, दमाई, बाहुन, सार्की, छेत्री कोही राख्छु? मैले मगरै राख्छु। पुजारी अरू जातको हुन्छ र? आफ्नै जातको पुजारी राखिन्छ। यिनीहरूको त हर मन्दिरमा जहाँ स्थापना गरेछ यिनीहरूले, त्यो हर मन्दिरमा भुसाल राणाहरू छ नि पुजारीहरू। जस्तो पाल्पामा, पाल्पाको कथा मैले सुनाएँ। पाल्पामा दसैँमा के छ भने त्यहाँ पाल्पामा मन्दिर छ कि राजाहरू कुलदेवताको पूजा गर्ने। पूजा गर्दाखेरि त्यहाँ चाहिँ मगर पुजारी छ। म त्यति बेला त्यहाँ इन्सपेक्टर थिएँ। त्यहाँ पण्डितले आएर सिडिओलाई के भन्यो भने, सर खै त्यो मगर पुजारी त भेटिएन भने। होइन भेटिएन भने अरे बाबा म पनि मगर हुँ, म पुजारी, मलाई राख्नुहोस् न त पण्डितजी भने। होइन हजुर, हजुर अब थापा, अब उहाँ त राणा नै चाहिन्छ पुजारी त, भुसाल राणा चाहिन्छ भने। अनि पछि 2-4 दिनपछि खोजेर त्यो भुसाल राणा ल्याए कि। अनि त्यो पुजारीले के गर्दो रहेछ, त्यहाँको देवता जुन कुल देवता छ नि, कुल देवताको देवता यानि राजाहरूको देवता, त्यसलाई चाहिँ कि राजाले हेर्न पाउँछ कि त्यही पुजारीले मात्रै हेर्न पाउँछ। पुजारीले के गर्नु त भने नौ दुर्गाभरि पूजा गर्छ। पुजारीले के गर्छ, त्यो देवतालाई नुहाइदिने, धुवाइदिने, कपडा लगाइदिने आदि आदि गर्छ नि। अनि उसपछि मलाई त्यहाँ पुजारी हुनु दिएन, त्यही भुसाल राणालाई खोजेर पुजारी बनायो। त्यस्तो छ। अनि कसैले आफ्नो कुलदेवताको थानमा अरू जात जान दिन्छ त? दिँदैन। उही चाहियो। त्यस कारणले यिनीहरू त मगर नै हो, मुसलमान त हुँदै होइन।
अनि त्यसमा खान भन्ने थर चाहिँ मगर पनि हुने भयो
खान भने थरै हुँदैन,
होइन, खाजा खान र मिचा खानमा किन
त्यो त भयो नि, खाचा खान खाचा, सानो राजा ठुलो राजा
अनि यहाँ अहिले बालकृष्ण खाँडहरू छ नि त, यिनीहरू के हुन्छ जसले आफूलाई ठकुरी भन्छ नि त,
को होइन। यिनीहरू त त्यो अब खान लेख्दै गए लेख्दै गए, पहिला राजा थिए, खाचा खान मिचा खान भन्दै गए, भोपाल खान भन्दै गए, अनि त्यही खान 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 त्यही जात भयो।
ठकुरी भन्छ नि त,
ठकुरी भन्ने त ठकुरी भन्ने जातै होइन,
ठकुराइ गर्ने भएर ठकुरी
ठकुर्याई गर्ने भएर ठकुरी भन्ने, ठकुरी भन्ने त जातै हो
भए। सरले चाहिँ किताब के लेख्नु भएको छ भनेपछि मगर भाषामा जानुपर्छ खाजा र मिचा खोज्न, त्यसपछि यो करान्चा र मिरान्चा भन्ने हुन्छ होइन, त्यसपछि त्यसको माने हुन्छ जेठो र जेठो खान्छु भनेपछि यिनीहरूलाई चाहिँ भनेको खान भनेपछि अब यता राजा भनेपछि यिनीहरूलाई ठुलो राजा र सानो राजा होइन।
भन्ने कुरा आयो।
जेठा राजा खान्छ।
त्यो भन्छ नि त, आजभोलि पनि भन्छ, सानो राजा ठुलो राजा यहाँ त्यहाँ भन्छ नि, खानदानहरूमा
अब हामीले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ सानो बाबु ठुलो बाबु भने जस्तो भयो।
भने जस्तै हो।
अनि यसले चाहिँ ओभरअल चलचित्रमा आउँदाखेरि त्यो ओभरअल किताबको ओभरअल पक्षलाई हेर्न खोजेको हो। त्यो उसलाई चाहिँ पात्रहरूको त्यो जिन्दगीसँग विशेष गरेर ओभरअल ल्याएको हो, तर एक्ज्याक्ट ल्याएको होइन भन्न मिल्छ कि। जस्तो दलसुरको चाहिँ जस्तो दलसुर राजा भएकै कुरो छ नि त यहाँ त हाङ बाङ बाङ भएको किताबमा त अर्को छ पक्ष, उसले चाहिँ बरु बाङलाई सघाएको भन्ने देखिन्छ होइन।
त्यो कसले
किताबले चाहिँ किताबमा चाहिँ बाङलाई सघाएको छ दलसुरले,
कुन बाघलाई
त्यहाँ अर्को राजा भएको छ नि त किताबमा।
त्यो त
तर के चलचित्रमा आउँदा त दलसुर नै बाङ
चलचित्रमा अलिकति फरक पर्छ, तर जस्तो उपन्यास लेखिएको छ सोही अनुसार फिल्म चाहिँ उस्तै नै बनेछ। जे हामीले भन्न खोजेको थियौँ त्यो चाहिँ हामीले भनिदिएका छौँ। जस्तो सुँगुर काटेर किन खान दिनु पर्यो, त्यो बिचरा गिरी आइमाईलाई पनि सुँगुर बोकाएको छ, उसले भनेको नि छ के गर्ने मेरो धर्म कर्मले दिँदैन, फिल्ममा मैले बिलो बोकेर हिँडेँ भन्ने एउटा इन्टरभ्यूमा दिएको छ। त्यो आइमाईले सुँगुरको मासु बोकेर जान्छ नि। कैयौँ चिज के छ भने
भुवन चन्द हो।
कैयौँ चिज के छ भने फिल्म बनाउँदा र उपन्यासमा धेरै फरक पर्छ, तर यसमा धेरै जस्तो फरक परेको छैन।
खासमा तपाईँले किताबमा लेखेको चाहिँ सही हो होइन त, दलसुर चाहिँ राजा भएको होइन।
छैन होइन, त्यो त मैले जुन लेखेको छु बडा अध्ययन गरेर लेखेको छु, र फिल्ममा पनि
त्यसो भए त्यो लिगलिगमा चाहिँ अन्तिम राजा चाहिँ दलसुर होइन,
दलसुर
घलेमा
होइन, दलसुर घले नै होला नि त्यो
नै फिल्मले देखायो, तर यहाँ फेरि
होइन। यहाँ के छ
किताबमा चाहिँ
किताबमा छैन, छ
होइन, किताबमा त्यो दौडिँदै गरेको छ होइन।
त्यो पहिला राजा हो नि त,
तर चाहिँ के छ भने चाहिँ नै होइन, सुजितको किताबमा के कोट गरिएको छ भने चाहिँ दलसुर घलेले चाहिँ राज्य चलाएको, त्यो पहिलोचोटि लिगलिगको दौड जितेर चाहिँ राज्य चलाएको, त्यसपछि उसले चाहिँ लगातार जित्यो भन्ने छ कि।
होइन होइन, लगातार जित्यो, अन्तमा द्रव्य शाहले मारेर गयो। कुरा त्यो हो नि। ऊ राजा थियो, खान थियो हो कि बाङ थियो, राजा थियो।
त्यो किताब यहाँ छ सीमारेखा।
अनि प्रत्येक वर्ष एकछिन, प्रत्येक वर्ष त दौडेर राजा हुनु पर्थ्यो। अनि त्यति बेला अब अर्को वर्ष आयो, अब दौडिनु परेको पर्ने त्यो राजालाई पनि राजा हुनलाई दौड्यो अनि मारियो, त्यहाँ गएर द्रव्य शाह भयो। राज्य त गर्यो नि उसले दलसुरले,
यिनीहरू चाहिँ पहिला एकै राज्य थिए मुकुन्द सेनले लिँदाखेरि होइन, त्यसपछि बिस्तारै यिनीहरू टुक्रिए आफैमा हो।
टुक्रिँदै गयो हो। जस्तो अब बारपाक राज्य थियो है, अनि त्यसै अन्तर्गत लिगलिगहरू थियो, माझकोटहरू थियो। अनि तिनीहरूले पछि पछि बिस्तारै बिस्तारै हामी आफै राजा भन्दै गए, स्वयं राजा बन्दै गए।
त्यो भुँडे टाकुरे राजा भनेको त्यही हो। एउटा गाउँलाई राज्यको रूपमा यिनीहरूले भन्थे। त्यही भएर मैले यो चाहिँ वास्तवमा राज्यहरू त होइन, कबिला भन्ने कारण त्यही।
अनि यिनीहरू बिचमा चाहिँ जस्तो त्यो संस्कृति एउटै थियो, त्यसपछि बाङ छान्थे, बाङ छान्ने चलन चाहिँ लिगलिगमा मात्रै थियो कि
अन्त पनि थियो
लिगलिगमा मात्रै थियो। उनीहरूको त सानो सानो राज्य थियो नि त्यति बेला त,
पहिला लमजुङमा थिएन?
थिएन। लमजुङ छुट्टै थियो नि, लमजुङ छुट्टै थियो, लिगलिग छुट्टै थियो।
लमजुङमा चाहिँ उनीहरूले नै त ल्याएर चाहिँ यशोवर्मालाई स्थापित गरे शाहलाई, यशोवर्मा शाहलाई होइन।
कसलाई? यसो ब्रह्म शाहलाई त त्यो गुरुङले राखेको लमजुङमा, गोर्खामा त होइन नि। तर यसलाई पनि गोर्खा नभनौँ, त्यसलाई पनि लमजुङ नभनौँ, किनभने त्यति बेला गोर्खा नामै थिएन। गोर्खा नाम त पृथ्वीनारायण शाहको पालादेखि भएको हो, त्यही पनि त्यो गोरखनाथको कारणले भएको हो। र गोरखपुर जस्तो त्यहाँ पनि त पहिला नेपाली राज्य थियो नि त।
होइन। यसलाई जोड्न खोजेको चाहिँ कसरी होला भने जस्तो यदि त्यो मगरहरूको चाहिँ यसरी दौडेर छान्ने राजा छान्ने कल्चर जसरी विकास गरेका थिए, यदि मगरको अरू ठाउँहरूमा राज्य थियो भने त्यो कबिलै भनौँ न थियो भने त्यहाँ पनि त यस्तो खालको कल्चर थियो कि भन्नु खोजेको कि खास चाहिँ अरू ठाउँहरूमा देखिएन है।
फेरि त्यहाँ त देखिएन, अरू ठाउँ छ देखिएन, अरू ठाउँ थिएन।
अरू चाहिँ वंश परम्परा जस्तै
वंश परम्परा अनुसार अथवा जसले लडेर जित्छ त्यो थियो होला जस्तो लाग्छ मलाई। त्यसको लागि त फेरि अध्ययन गर्नुपर्छ। त्यसपछि अहिले घरजन गरेर बसेकी छिन् भन्ने मैले सुनेको। सुब्बा त अलिकति हराए, सुब्बा उसपछि कुनै पनि फिल्ममा आएन, के गरिरहेछ, घरजन गरेर बसिरहेको होला जस्तो लाग्छ। त्यहाँबाट भेटघाट छैन, मेरो त भेटघाट छैन, किशोरसँग पनि थिएन, पछि त हरायो, उतै धरानमा हो के उसको घर उतै हरायो।
शिलान्यासमा चाहिँ मानसिंह खड्का के गर्छन् भनेपछि, के घोषणा गर्छन् भनेपछि त्यो जहाँ जहाँ मासु पाक्छ त्यो मासु सबभन्दा पहिले मैले चाख्नुपर्छ, मलाई चाहिन्छ भनेर होइन। त्यसपछि सीमारेखामा चाहिँ के हुन्छ भनेपछि आज चाहिँ फलानु ठाउँमा चाहिँ काट्दैछन् रे, म त जानुपर्छ भनेर आफै उपस्थित भएको छ, बाङ जानु पर्यो।
बाघ त जानु पर्यो,
यस्तो छ।
मानसिंह खड्का खासमै निरङ्कुश नै थिए त
मानसिंह खड्का निरङ्कुश थिएनन्, त्यो चाहिँ हाम्रो के अरे शिलान्यासवालाले बनायो,
भनेपछि तपाईँले त्यसरी होइन, बाङ त जानै पर्दो रहेछ फलानु ठाउँमा।
जानै पर्छ भन्ने छैन, आफ्नो खुसीले जान्छ। जस्तो शिलान्यासमा लेखिएको छ त्यो त एउटा के हो भने उसलाई एउटा राक्षस बनाउनु थियो, उसले बनाइदियो होइन, त्यो कृत्रिम हो। कसैले पनि त्यो एउटा राजा जस्तो मान्छेले भुड्काको भुड्का रक्सीले खान्छु भन्ने कसैले पनि भन्दैन, त्यसै पनि आइहाल्छ नि त्यो त होइन र। रक्सी भन्ने कुरा अहिले पनि हामी भनौँ न, ल रक्सी आयो हामी खान्छौँ भने त्यो गाउँघरमा कस्तो छ, जस्तो मुखियाहरू हिसाब आफै गरौँ, मुखिया भनेको त राजै हो गाउँको होइन, ती मुखियाहरू पनि रमाइलोको लागि पनि जान्थे कि, रमाइलो हुन्छ नि त्यो ठाउँमा गएर।
चाहिँ तपाईँले सीमारेखा जस्ता चलचित्रहरू चाहिँ त्यतातिर किन मोडिनु भयो? तपाईँ रमितातिर आउनुभयो होइन, रमिता गर्नुभयो, त्यसपछि अब आतङ्कवादी
बन्दगी राख्नुभयो
होइन, एउटा के छ
यो बम्बैया शैलीतिरै मोडियो त होइन।
बलिउड कलिउड।
अब चलचित्र भन्ने अथवा उपन्यास भन्ने जुन लेखिन्छ उपन्यासहरू एउटै धर्राले एकैतिर गयो भने हुँदैन, विभिन्न विधामा विभिन्न उसमा जानुपर्छ कि।
होइन, तपाईँहरूले त्यो बिर्सेको बाटो त फेरि कबड्डीले उठायो नि त होइन।
कबड्डी त कबड्डी राम्रै थियो, नुमाफुङ राम्रो थियो, किन त्यो संस्कृति
तपाईँहरूले त त्यो बाटो चाहिँ अझ त्यो राजमार्ग बनाउनु पर्ने हो, त्यो बोलेरो।
त्यही त अब कबड्डीले फेरि त्यही कबड्डी जस्तो कबड्डी बनायो बनाएन भन्ने कुरा हो।
बनाउँदैन नि,
अहिले फेरि बनेको छ नि त्यो एउटा बुलबुल बनेको छ होइन, सार्क फेस्टिभलमा राम्रो जोड्न खोजेको।
बनिछ तर त्यही त्यही
अब तपाईँले चाहिँ त्यो अनुसारको फिल्म गर्ने चाहिँ स्क्रिप्ट गर्ने त्यो चान्स कति बढ्यो? हामीले चाहिँ
होइन। स्क्रिप्ट त म I'm ready, म त तयार छु। कुरा के हुन्छ भने निर्माताले के भन्छ, आम जनताले के भन्छ। आम जनताले पुनः सीमारेखा फिल्म त हेर्न माग्दैन नि, चाहँदैन नि, होइन? चेन्ज त चाहन्छ नि आम जनताले, हेरिदिनु पर्यो नि। उहाँ 1 करोड बनाएर फिल्म बनाएछ, अनि त्यो फिल्म चलेन भने के हुन्छ? त्यसको पैसा डुब्ने भयो, होइन? त्यो केही नभए पनि निर्माताले के चाहन्छ भने आफ्नो पैसा त उठोस्, पैसा त उठ्नु पर्यो नि।
त्यो अर्को पाटो भयो।
यी कुराहरू हुन्।
एउटा के छ भनेपछि
अब मेरो जानु पनि त्यही हो, एउटै विधामा त म जान सक्दैन।
क्यापिटलिजम सम्बन्धी एउटा चाहिँ भर्खर एउटा फिल्म निर्देशकले, ठुलो फिल्म निर्देशक हुन्, ठ्याक्कै नाम भुले, सायद स्टिभन स्पिलबर्ग हुनुपर्छ। उनले के भने भनेपछि फिल्म उद्योग भनेको चाहिँ एउटा चाहिँ वेश्यावृत्ति जस्तो भइराखेको छ, यहाँ चाहिँ हैसियत देखाइदिनुपर्छ, त यति करोडको नगरवधु, त यति करोडको हिरो हिरोइन चाहिँ त्यस्ता भएका छन् भनेपछि उनले चाहिँ के भने सामाजिक उत्तरदायित्वलाई त भुल्नु हुँदैन भनेको नि त। त्यो जस्तो आजभोलि के छ भने अनमोल केसीले चाहिँ यति यति पारिश्रमिक बुझ्यो भने त चाहिँ यति लाखको चाहिँ त होस् भनिदिएको। तर एकदमै नयाँ कलाकारहरू आए सीमारेखामा, एकदमै त्यो नयाँपना आयो, यो त कलाकार गरेको होइन नि त, त्यो सामाजिक उत्तरदायित्व बोकेको थियो नि त। भनेपछि अब यो तरिकाको हामी जाने कि नजाने,
यो त सामाजिक ऐतिहासिक सम्पूर्ण बोकेको थियो नि।
त्यो ऐतिहासिक चलचित्र बोक्नु पर्दो रहेछ भन्ने देख्यो। अब त्यो निर्देशकले भनेको पनि त त्यही त हो त, यो वेश्यावृत्ति जस्तो भयो, यसलाई पे गर्नुपर्छ नत्र त पर्याप्त हुँदैन भन्ने जस्तो भयो। त्यसै सर त्यो चाहिँ जोड्न खोजेको त्यता कि अब चाहिँ त्यो एकदम त्यो प्रोफेसनल, अलिकति प्रोफेसनल पाटोलाई अलिक छेउमा राखेर त्यो गर्न सक्ने क्षमता कति
प्रोफेसनल
प्रोफेसनल त हुँदै हो चलचित्र।
फिल्म होइन हुँदै हो। कुनै कुनै यस्ता निर्माताहरू छन् जसले पुरा सामाजिक
मैले चाहिँ सुरुमा सीमारेखा हेर्दाखेरि मैले के सोचेँ, यो फिल्म त लास्टै फलप नै गएको हुनुपर्छ सोचेको कि, किनभने चाहिँ सबै नेपाली फिल्महरू बम्बैया शैलीका छन्, पुरै प्रोफेसनल छन्। मलाई लागेन कि यो चलचित्र प्रोफेसनल हो भन्ने नै लागेन कि हो कमर्सियल थिएन, कहाँ छ त्यहाँ कमर्सियल
प्रोफेसनल भन्दा कमर्सियल भन्नु पर्ला, प्रोफेसनल भन्दा।
कमर्सियल थिएन है।
है?
यो चाहिँ एउटा संस्कृति बोकेको फिल्म हो, इतिहास र संस्कृति बोकेको। अनि त्यसलाई जो छ हामीले ए टु जेड देखाइदिएछौँ।
होइन, मैले त केसम्म सोचेको भनेपछि यो फिल्म त ब्यान गरे होला त्यतिखेर, किनभने अब त्यति बेला शाह थियो, शाहको इतिहास चलिराखेको थियो, यसले त पुरै उनै गर्छ, रिभिजिट गरेर पुरै त्यो अलिकति त्यो चेन्ज गरेको छ पर्सपेक्टिभ। अब यो अनुसारको अल्टरनेटिभ भ्यू पोइन्ट बोकेका चाहिँ रचनाहरू तपाईँको आउने सम्भावना त ज्यादै होला।
अब हेरौँ, त्यो त अब माग अनुसार हुन्छ। त्यसपछि रिस्क लिनुपर्छ प्रोड्युसरले। प्रोड्युसरले जुन पैसा लगानी लगाउँछ नि, रिस्क लिनुपर्छ, हाम फाल्नुपर्छ कि यो नदी हाम फालेर पारी किनारामा जान्छु कि भने बिचमा डुब्छु भन्ने कुरो
होइन, अब त रिस्क लिन्छु भन्दैछ नि त निर्देशकहरूले होइन। जस्तो अब राम्रो स्क्रिप्टको भाउ चाहिँ 15 लाख भन्दैछन्।
होइन। त्यस्तो प्रड्युसरहरू चाहियो नि त भनेर मात्र त भएन, प्रड्युसरहरू चाहियो। ल आओस्, एउटा प्रड्युसर आओस्, त्यस्तो फिल्मको स्क्रिप्ट म लेखिदिन्छु त मैले भनि नै रहेको छु।
अनि यो फिल्म आएपछि, किताब आएपछि यो अध्ययन गर्ने जमात चाहिँ कति आयो? यो थेसिस गर्यो होला कसैले?
यो त गरेँ, यो छ मसँग 5-6 वटा ऊ छ थेसिस गरेकाहरू।
त्यो हेर्न मिल्छ?